हामीले जनताको निर्णय र निष्कर्षलाई जहिले पनि स्वीकार गर्दै आएका छौँ। अहिले पनि अनेकौँ खालका सोच र चिन्तन गरेका पार्टीहरू नेपालमा विद्यमान छन्। ती पार्टीहरूसँग हामीले छलफल बहस गर्न सक्छौँ। हामीलाई जनतामा विश्वास छन्। जनतामा विश्वास भएको हुनाले जनताले हामीलाई अवश्य पनि अब न्याय दिनेछन् भन्ने हामीलाई लागेको छ। समय समयमा यस्ता आँधी हुरी चलिरहन्छ, सुनामीहरू आइरहन्छन्। यी आँधी हुरी आयो भनेर, सुनामी आयो भनेर निराश र हताश भएर मैदान छोडेर भाग्ने काम गर्न हुँदैन। किनभने कम्युनिस्ट पार्टी नै परिवर्तनको वाहक हो, रूपान्तरणको अभियन्ता हो, समाज र जनताको जीवन परिवर्तन गर्ने सङ्कल्प बोल्न बोक्ने योद्धा भएको हुनाले राष्ट्रियताको लडाइँ होस्, लोकतन्त्रको सङ्घर्ष होस्, चाहे परिवर्तनको काम होस्, यी सबैको अगुवाई गर्ने कुरामा कम्युनिस्ट पार्टीले भूमिका खेल्नुपर्ने भएको हुनाले म आजको दिनमा कम्युनिस्ट पार्टीको स्थापना गर्ने संस्थापक सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। कम्युनिस्ट आन्दोलन अगाडि बढाउने प्रत्येक योद्धाहरूको भूमिकाको उच्च मूल्याङ्कन गर्न चाहन्छु र यो कम्युनिस्ट आन्दोलन र परिवर्तनको अभियानमा जीवन आहुति दिने प्रत्येक योद्धाप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अहिले पनि चुनौतीको बिचमा पनि जो कम्युनिस्ट आन्दोलनप्रति इमान्दार भएर, समर्पित भएर निरन्तर अगाडि बढिरहेका योद्धाहरूप्रति पूर्ण विश्वास राख्दै आगामी दिनमा नेपालको राजनीतिको मियोको रूपमा हामीले नै भूमिका खेल्न सक्छौँ भन्ने विश्वास समेत जाहेर गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।